नमस्कार, म जयप्रसाद तिमिल्सिना। आज मैले किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई कसरी व्यवसाय रूपबाट कृषिलाई अगाडि बढाउन सकिन्छ र नेपालको प्रगति गराउन सकिन्छ भन्ने सम्बन्धमा केही अनलाइनबाट कृषि सम्बन्धी डकुमेन्टहरू देखाउन गइरहेको छु र हामीलाई आवश्यक सम्पूर्ण कृषिका ज्ञानका कुराहरू, तौर तरिकाका कुराहरू सम्बन्धमा एउटा एप छ, त्यसलाई मैले खोलेर देखाउन गइरहेको छु। सबैले त्यसलाई हेरिदिनको लागि र अध्ययन गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। प्ले स्टोरमा गएर तपाईहरूले यसलाई यसरी स्मार्ट कृषिलाई डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरेको स्मार्ट कृषिलाई हामीले खोल्यौँ भनेपछि यसरी देख्न सकिन्छ। यस अन्तर्गत व्यावसायिक कृषि, दैनिक बजार भाउ, कृषि लाइब्रेरी, एमबिए, एग्री बिजनेस आदि कुराहरू रहेका छन्। व्यावसायिक कृषितर्फका कुराहरूलाई कसरी खोज्ने र अध्ययन गर्ने भन्ने कुराहरू देखाउन गइरहेको छु। अब व्यावसायिक कृषि अन्तर्गत फलफुल खेती, तरकारी खेती, पशुपालन, नगदे बाली, खाद्यान्न बाली, जडीबुटी आदि कुराहरू रहेका छन् र यसमा फलफुल सम्बन्धीका कुराहरूमा अहिले थोरै मिनेटमा धेरै उपलब्धि प्राप्त गर्न के के फलफुलहरू छन् त त्यसको बारेमा पनि हामी खोजेर अध्ययन गर्न सक्दछौँ। ड्र्यागन फल खेती, व्यावसायिक ओखर खेती, व्यावसायिक स्याउ खेती, व्यावसायिक हलुवाबेत खेती, व्यावसायिक अङ्गुर खेती, व्यावसायिक सुन्तला खेती, व्यावसायिक उपकोडा खेती, व्यावसायिक भुइँकटहर खेती, व्यावसायिक मेवा खेती, व्यावसायिक अनार खेती, व्यावसायिक अम्बा खेती, व्यावसायिक किवी खेती, व्यावसायिक कागती खेती, व्यावसायिक केरा खेती आदिको बारेमा हामीले विस्तृत जानकारी प्राप्त गर्न सक्छौँ। त्यस कारणले यो एपलाई हेर्नको लागि पनि मैले अनुरोध गर्दछु। उदाहरणको लागि जस्तै व्यावसायिक केरा खेतीको बारेमा हामी खोज्नुपर्दा केराको परिचय, हावापानी र माटो कस्तो चाहिन्छ, केराका जातहरू कति किसिमका छन्, पौष्टिक महत्त्व के हो, केराको बिरुवाको उत्पादन कसरी हुन्छ, जमिनको तयारी कसरी गर्ने, मलखादको प्रयोग कसरी गर्ने, रोग र कीटाणुहरू नियन्त्रण कसरी गर्ने, उत्पादन र भण्डार कसरी गर्ने आदि कुराहरूको बारेमा हामीले यस एपमा गएर अध्ययन गर्न सक्दछौँ। यदि हामीले कुनै व्यवसाय गर्नु छ भनेपछि सबैभन्दा पहिला उक्त व्यवसायको बारेमा विस्तृत रूपबाट अध्ययन गर्नु आवश्यक छ, जुन कुराहरू यो एपभित्र पर्दछन्। यसै गरी तरकारी खेती गर्ने इच्छा छ भनेपछि कस्तो तरकारी खेती गर्ने, कसरी गर्ने, कहाँ गर्ने भन्ने बारेमा पनि यहाँ धेरै विस्तृत रूपमा जानकारी पाउन सकिन्छ। व्यावसायिक फर्सी खेतीको बारेमा, व्यावसायिक गोब्रे च्याउ, व्यावसायिक आलु खेती, व्यावसायिक गाजर खेती, बेमौसमी करेला खेती, अकबरे खुर्सानी खेती, कन्ने च्याउ खेती, व्यावसायिक फित्ताके च्याउ खेती, व्यावसायिक काँक्रो खेती, व्यावसायिक गोलभेडा खेती, व्यावसायिक भेडे खुर्सानी खेती, व्यावसायिक कुरिलो खेती, व्यावसायिक काउली खेती, व्यावसायिक परवल खेती आदि व्यावसायिक खेतीको बारेमा विस्तृत जानकारी यहाँ पाउन सकिन्छ। जस्तै उदाहरणको लागि मैले व्यावसायिक भेडे खुर्सानी खेतीको थोरै नमुना देखाउन गइरहेको छु। यसको परिचय बारेमा बुझ्नुपर्दा यसको परिचय के छ यसरी हामी अध्ययन गर्न सक्छौँ। त्यसै गरेर कस्तो हावापानी माटो चाहिन्छ, जातहरू के के छन्, बेर्ना उत्पादन र सार्ने विधिहरू, सिँचाइ गोडमेल, रोग किरा व्यवस्थापन, बाली टिप्ने र टिपेपछि व्यवस्थापन कसरी गर्ने र बिउ उत्पादन कसरी गर्ने भन्ने कुराहरूको बारेमा विस्तृत जानकारी पाएर हामीले व्यावसायिक तरकारी खेती गऱ्यौँ भने अवश्य हामी सफल हुन सक्छौँ। त्यस कारणले कुनै पनि काम गर्नुभन्दा पहिला विस्तृत अध्ययन, अनुसन्धान र अनुभव हामीले आर्जन गर्नुपर्दछ, जसको लागि यो एकदम महत्त्वपूर्ण एप रहेको कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। यसै गरी पशुपालन गर्नको लागि पनि हामी यहाँ पशुपालन सम्बन्धीका सबै विस्तृत कुराहरू यसबाट अध्ययन गर्न सक्छौँ। व्यावसायिक बोयर बाख्रा पालन, लुइस कुखुरा पालन, लोकल कुखुरा पालन, व्यावसायिक भैँसी पालन, व्यावसायिक मौरी पालन, ट्राउट माछा पालन, व्यावसायिक टर्की पालन, व्यावसायिक गाई पालन, व्यावसायिक कुखुरा पालन, व्यावसायिक बाख्रा पालन, व्यावसायिक बङ्गुर पालन, व्यावसायिक माछा पालन सम्पूर्ण कुराहरूको बारेमा यो एपबाट हामी विस्तृत कुराहरू प्राप्त गर्न सक्दछौँ। त्यस्तै पशुपालन, नगदे बालीका कुराहरू पनि छन् हामीसँग। जैतुन खेती, हरियो खेती, जिरा खेती, सूर्यमुखी खेती छोटो समयमा छिटै आय आर्जन गर्नको लागि यो नगदे बाली बहुत महत्त्वपूर्ण कुराहरू छ। यसको लागि चाहिँ छोटो समयमा कम मिहिनेतमा थोरै जग्गामा थोरै मिहिनेतले धेरैभन्दा धेरै प्रतिफल प्राप्त गर्नको लागि हामीले यहाँ भएका नगदे बालीहरूमध्ये कुनै पनि आफ्नो इच्छाअनुसार अनुकूलता अनुसार हामी प्रयोग गर्न सक्छौँ, उत्पादन गर्न सक्छौँ, लगानी गर्न सक्छौँ, त्यसबाट आय आर्जन गर्न सक्छौँ। यसको बारेमा पनि विस्तृत रूपबाट जानकारी यहाँ प्राप्त गर्न सकिन्छ। त्यस्तै खाद्य बालीहरूमा पनि कुन खाद्य बाली कहाँ कसरी बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ, कुन प्रवृत्ति प्रयोग गर्न सकिन्छ भन्ने बारेमा पनि यहाँ हेर्छौँ। त्यति मात्रै नभएर जडीबुटी व्यवसाय गर्नको लागि पनि यहाँ केही जडीबुटीका कुराहरू यहाँ छन्। त्यस कारणले म सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुनै पनि व्यवसाय गर्नुभन्दा पहिला राम्रोसँग अध्ययन गर्नको लागि यो स्मार्ट कृषि एपलाई बढीभन्दा बढी प्रयोग गरेर र धेरैभन्दा धेरै उपलब्धि लिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।